मन्दिर पनि हजुरलाई, गजुर पनि हजुरलाई, बगैँचा पनि हजुरलाई, मजुर पनि हजुरलाई। मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो। अङ्गुर पनि हजुरलाई, खजुर पनि हजुरलाई, अङ्गुर पनि हजुरलाई, खजुर पनि हजुरलाई, मन्दिर पनि हजुरलाई, गजुर पनि हजुरलाई। मुहार कस्तो उजेलो हिमाल जस्तै खुलेको, मुहार कस्तो उजेलो हिमाल जस्तै खुलेको, शिरमा मेरी मायाको छ सुनाखरी फुलेको, शिरमा मेरी मायाको छ सुनाखरी फुलेको। आकाश पनि हजुरलाई, बर्सिने बादल हजुरलाई, रोदीका भाका हजुरलाई, गम्किने मादल हजुरलाई। मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो।
नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना।
र यसै शुभ अवसरमा लघुकथा प्रतिष्ठान नेपालले ल्याएको छ
मानवेतर पात्र प्रयुक्त लघुकथा लेखन अभियान।
वैशाख महिनाभर चल्ने यस अभियानमा भाग लिन तपाईले मानववेतर पात्रलाई मुख्य पात्र बनाएर लघुकथा रचना गर्नुपर्नेछ।
रचनाहरू लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पृष्ठमा पोस्ट गर्नुपर्ने हुन्छ।
सबै उत्कृष्ट लघुकथाहरू सङ्कलन गरी सन्दर्भ लघुकथा प्रधान पत्रिकामा प्रकाशित गरिनेछ।
तसर्थ कलम चलाउनुहोस्, कल्पनाशीलता उजागर गर्नुहोस् र नेपाली साहित्यमा नवीनतम तरङ्ग ल्याउनुहोस्।
लघुकथा प्रतिष्ठान नेपाल, तपाईको सृजनात्मक यात्राको साथी।
धन्यवाद।
मन्दिर पनि हजुरलाई, गजुर पनि हजुरलाई, बगैँचा पनि हजुरलाई, मजुर पनि हजुरलाई। मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो। अङ्गुर पनि हजुरलाई, खजुर पनि हजुरलाई, अङ्गुर पनि हजुरलाई, खजुर पनि हजुरलाई, मन्दिर पनि हजुरलाई, गजुर पनि हजुरलाई। मुहार कस्तो उजेलो हिमाल जस्तै खुलेको, मुहार कस्तो उजेलो हिमाल जस्तै खुलेको, शिरमा मेरी मायाको छ सुनाखरी फुलेको, शिरमा मेरी मायाको छ सुनाखरी फुलेको। आकाश पनि हजुरलाई, बर्सिने बादल हजुरलाई, रोदीका भाका हजुरलाई, गम्किने मादल हजुरलाई। मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो।
नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना।